भारतले यतिबेला आफ्ना सबै छिमेकीसँगको सम्बन्ध बिगारेको छ। नेपालको लिम्पियाधुरासम्मको भूभाग कब्जा गरेको भारत अहिले चीनसँग सीमामा तनावको स्थितिमा छ। भुटानसँग भारतको सम्बन्ध सुमधुर रहिआएको भए पनि अहिले आएर भुटानले भारततिर आउने पानी रोकिदिएको छ। भुटानले पानी रोकिदिएपछि आसामको बक्सा जिल्लाका किसान चिन्तित बनेका छन् र रिसाएका छन्। आक्रोशित किसानहरूले सोमबार प्रदर्शन समेत गरेका थिए। प्रदर्शनका क्रममा रोहिक्या भुटान सडकमा घण्टौंसम्म जाम भएको थियो। किसानहरू केन्द्र सरकारसँग यस समस्यालाई यथाशीघ्र समाधान गर्न माग गरिरहेका छन्। बक्सा जिल्लामा रहेका 25वटा गाउँमा 6000 भन्दा बढी किसान खेतीका लागि भुटानबाट आउने पानीमा निर्भर रहेका छन्। सन् 1953 देखि नै त्यहाँका किसान भुटानी पानीले खेतको सिँचाइ गरिरहेका छन्। भुटानले यसरी पानी रोक्नुको कुनै ठोस कारण भने दिएको छैन। केही महिना अघि भुटानले भारतबाट आउने पर्यटकसँग हरेक दिन 1000 रुपियाँ भन्दा बढी शुल्क लिने निर्णय गरेको थियो। यही निर्णयबाट नै भुटान भारतसँग चिडिएको आकलन कतिपयले गरिएको अवस्था छ। पछिल्लो समय भारत जाने पानी नै भुटानले रोकिदिएपछि स्थिति तनावपूर्ण बन्दै गएको छ। यस विषयलाई लिएर भारतीय मिडियाहरू भने चीन र नेपालपछि भुटानले पनि भारतलाई टेन्सन दिन थालेको खबरहरू सम्प्रेषण गराइरहेको छ। पछिल्लो समय भारतले छिमेकी देशहरूसँग सम्बन्ध एकपछि अर्को गर्दै बिग्रिएको अवस्था छ। चीन र नेपालसँग लामो समयदेखि भारतको सीमा विवाद रहेको छ। सोही कारण पनि भारतको चीन र नेपालसँग सम्बन्ध चिसिएको हो। लद्दाखमा भएको घटनापछि भारत र चीनको कतै युद्ध त हुने होइन भन्ने यति बेला चर्चा उत्तिकै चलिरहेको छ। यस्तै भारतले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई आफ्नो भूभाग भनेपछि दुई देशको सम्बन्ध समेत पछिल्लो समयमा बिग्रिएको छ। भुटानसँग पनि भारतको सम्बन्ध बिग्रिएको छ। मिडिया रिपोर्टहरूका अनुसार भुटानले आसाममा आउने पानी रोकिदिएपछि तनाव बढेको हो। यसकारण आसाम राज्यको बक्सा जिल्लामा समस्या पैदा भएको छ। हरेक वर्ष वर्षातको सिजनमा भारतका किसान भारत र भुटानको सीमा जाने र काला नदीको पानी आफ्नो खेतमा ल्याएर सिँचाइ गर्ने गर्छन्। तर यस वर्ष कोरोना भाइरसको महामारीका कारण भुटानले भारतीय किसानलाई प्रवेशमा प्रतिबन्ध समेत लगाएको छ। भारतीय किसान भुटानले गरेको व्यवहारका कारण दिक्क भएको भारतीय मिडियाले बताएका छन्। यसअघि भारतबाट भुटान प्रवेश गर्नेसँग 1000 रुपियाँ भारू लिने घोषणा गरेपछि थप तनाव बढेको बताइएको छ। नेपालका सत्तारूढ दल नेकपाका नेताहरूले भारतीय अतिक्रमणबाट कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्रलाई मुक्त गरेर नेपालको भोगाधिकार कायम गर्नका लागि नेपाल एकजुट र गम्भीर भएर निरन्तर लाग्नुपर्ने धारणा राखेका छन्। भारतसँग कूटनीतिक र वार्ताको माध्यमद्वारा निरन्तर प्रयास जारी गरी अतिक्रमित भूमि फिर्ताको पहल गर्नुपर्ने नेकपाका स्थायी कमिटी सदस्यहरूले सरकार र पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। भारतसँग वार्ताद्वारा समस्या समाधान गर्नुपर्नेमा आफूहरू पनि सहमत भए पनि सङ्घर्षको तयारी पनि गर्नुपर्ने धारणा राखेका थिए। स्थायी कमिटी सदस्यद्वय मणि थापा र टोपबहादुर रायमाझीले बताएका छन्। नेपाल जस्ता साना राष्ट्रले ठूला राष्ट्र विरुद्ध युद्ध गर्न सक्दैनन् भन्ने मान्यता अन्त्य गर्नुपर्ने धारणा थापाको थियो। साना राष्ट्रले युद्ध गर्न सक्दैनन् भन्ने मार्क्सवादी कुरा होइन, दक्षिणपन्थी कुरा हो। उनले भने साना राष्ट्रले युद्ध गर्न सक्छन् भन्ने कोरिया, उत्तर कोरिया, भियतनाम, इरान, प्यालेस्टाइनका उदाहरण हेर्दा उनीहरू साना राष्ट्र नै हुन्, तर युद्ध गर्न सक्षम छन्। युद्ध गर्न सकिँदैन भन्ने कुरा दक्षिणपन्थी हो भन्ने मैले राखेँ। नेपालका छिमेकी भारत, चीन र पाकिस्तान परमाणु हतियार सम्पन्न राष्ट्र भएको र नेपाल जस्ता साना राष्ट्रले पनि आणविक शक्ति सम्पन्न हुन सक्ने थापाले बताएका थिए। देशको सुरक्षाको निम्ति परमाणु हतियार उत्पादन गर्नुपर्ने उनको भनाइ थियो। भारतले पटक पटक वार्ताको प्रस्ताव अस्वीकार गरेको भन्दै आवश्यक परे भूमि फिर्ता लिनका लागि लड्न तयार हुनुपर्ने धारणा नेता रायमाझीको थियो। उनको भनाइ उल्लेख गर्दै एक नेताले भने पटक पटक वार्ताका लागि नेपालले पहल गर्दा पनि भारतले वास्ता नगरेको भन्दै भूमि फिर्ता ल्याउन आवश्यक परे लड्न तयार हुनुपर्ने उहाँको धारणा थियो। भारतीय अतिक्रमणमा परेका भूमिलाई नेपालको नक्सामा राख्ने र त्यसलाई संवैधानिक मान्यता दिने क्रममा नेपाली राजनीतिक दल र जनतामा अभूतपूर्व एकता देखिएको र आगामी दिनमा पनि त्यसलाई कायम राख्नुपर्ने नेकपाका नेताहरूको भनाइ थियो। त्यसका अलावा केही नेताहरूले भने नेपालले भौगोलिक अखण्डता कायम राख्न भारतसँग सङ्घर्षका लागि समेत तयार हुनुपर्ने धारणा राखेका थिए।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा भारतसँगको सीमा विवादको विषयमा 21 जना स्थायी कमिटी सदस्यहरूले धारणा राखेका थिए। पूर्व सभामुख तथा स्थायी कमिटी सदस्य सुभाष नेम्वाङले भारतीय अतिक्रमणमा परेको भूमिलाई नेपालको नक्सामा समेट्ने र सो विषयलाई लिएर संविधान संशोधन गर्दा सबै दल एकजुट भएको भन्दै संविधान पास हुँदा 90% बढीले पास गर्यो र संशोधन गर्ने क्रममा सबैले स्वीकार गरेको तर्क गरेका थिए। राष्ट्रियताको विषयलाई लिएर सबै दलहरूबीच एकता देखिएको र ऐतिहासिक रहेको बताउँदै उनले भारतसँगको सीमा समस्या कालापानीदेखि इलामको सन्दकपुरसम्म छ, यसलाई समाधान गर्न निरन्तर लागिरहनुपर्छ, सिङ्गो देश एकजुट हुनुपर्छ, त्यसको आधारमा वार्ता र संवाद मार्फत कूटनीतिक ढङ्गले लाग्नुपर्छ। भारतीय सीमा मिचेको विषयलाई अनौपचारिक रूपमा अन्तर्राष्ट्रियकरण गरे पनि औपचारिक रूपमा अन्तर्राष्ट्रियकरण गर्ने विषय नेपालले सोच्न नहुने धारणा स्थायी कमिटी बैठकमा नेम्वाङले राखेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभा र सुरक्षा परिषद तथा अन्तर्राष्ट्रिय अदालतमा यो विषय उठाउँदा नेपालको पक्षमा शक्ति राष्ट्रहरू मत दिन अन्कनाउने वा भारतको पक्षमा मतदान गर्न सक्ने सम्भावना रहेको उनको भनाइ थियो। शक्ति राष्ट्रहरूको सम्बन्धका कारण त्यसो हुन जाने उनको भनाइ थियो। अन्तर्राष्ट्रिय अदालतको झन्झटिलो प्रक्रियाले नेपाल भारत सीमा समस्या समाधान नहुने उनको भनाइ थियो। यो विषयमा अन्तर्राष्ट्रियकरण राम्रो हुँदैन, वार्ताको माध्यमबाट नै निरन्तर प्रयासको समाधान जारी राख्नुपर्छ। भारत र बङ्गलादेशको बीचमा त समस्या समाधान भयो भने हाम्रो बीचमा किन हुँदैन, उनले भने। कृषि तथा पशुपक्षी विकास मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले पनि भारतसँगको अहिलेको सम्बन्धलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। एक स्थायी कमिटी सदस्यका अनुसार भुसालले भनेका थिए, यो ऐतिहासिक निर्णय हो, सीमाको विषयमा नेपालको एउटा राजनीतिक निर्णय हो, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, हल्का फुल्का ढङ्गले लिनु हुँदैन। कालापानी क्षेत्रको विषयमा नेपालमा पछिल्लो पटक विकसित घटनाक्रम राष्ट्रियताको मुद्दामा नयाँ परिघटना भएको पर्यटन मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य योगेश भट्टराईले बताएका थिए। उनले नक्साबारे लिएको निर्णय राष्ट्रियताको मुद्दामा नेपालको नयाँ परिघटना समेत भएको बताएका छन्। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पनि भारतसँग वार्ता हुनको लागि अतिक्रमित र भूमि फिर्ताका लागि नेता, राजनीतिक दल र जनता जनता बीचमा बलियो एकता प्रदर्शन हुनुपर्ने बताएका छन्। नेताहरूबीचको एकता कायम गर्नुपर्छ, वार्ता र संवादबाट हामीले यसलाई हल गर्नुपर्छ। राजा वीरेन्द्रले अघि सारेको शान्ति क्षेत्रको प्रस्ताव नेकपा सरकारले अगाडि सार्नुपर्ने धारणा समेत नेता रघुजी पन्तले राखेको बताइएको छ। उनले भनेका थिए, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव आफ्नो सत्ताको सुरक्षाको निम्ति उठाएका हुन्। त्यति बेला चीन, रुस र अमेरिकाले समर्थन गरेका थिए। भारतले मात्रै यसको समर्थन नगरेको हो। अहिले शान्ति क्षेत्र भन्ने कुरा आवश्यक हुन सक्छ, त्यो पनि हाम्रो मुद्दा बन्न सक्छ। भारतसँग वार्ताद्वारा समस्या समाधान गर्नुपर्नेमा आफूहरू पनि सहमत भए पनि सङ्घर्षको तयारी पनि गर्नुपर्ने धारणा राखेका थिए। स्थायी कमिटी सदस्यद्वय मणि थापा र टोपबहादुर रायमाझीले बताएका छन्। नेपाल जस्ता साना राष्ट्रले ठूला राष्ट्र विरुद्ध युद्ध गर्न सक्दैनन् भन्ने मान्यता अन्त्य गर्नुपर्ने धारणा थापाको थियो। साना राष्ट्रले युद्ध गर्न सक्दैनन् भन्ने मार्क्सवादी कुरा होइन, दक्षिणपन्थी कुरा हो। उनले भने, साना राष्ट्रले युद्ध गर्न सक्छन् भन्ने कोरिया, उत्तर कोरिया, भियतनाम, इरान, प्यालेस्टाइनका उदाहरण हेर्दा उनीहरू साना राष्ट्र नै हुन्, तर युद्ध गर्न सक्षम छन्। युद्ध गर्न सकिँदैन भन्ने कुरा दक्षिणपन्थी हो भन्ने मैले राखेँ। नेपालका छिमेकी भारत, चीन र पाकिस्तान परमाणु हतियार सम्पन्न राष्ट्र भएको र नेपाल जस्ता साना राष्ट्रले पनि आणविक शक्ति सम्पन्न हुन सक्ने थापाले बताएका थिए। देशको सुरक्षाको निम्ति परमाणु हतियार उत्पादन गर्नुपर्ने उनको भनाइ थियो। भारतले पटक पटक वार्ताको प्रस्ताव अस्वीकार गरेको भन्दै आवश्यक परे भूमि फिर्ता लिनका लागि लड्न तयार हुनुपर्ने धारणा नेता रायमाझीको थियो। उनको भनाइ उल्लेख गर्दै एक नेताले भने, पटक पटक वार्ताका लागि नेपालले पहल गर्दा पनि भारतले वास्ता नगरेको भन्दै भूमि फिर्ता ल्याउन आवश्यक परे लड्न तयार हुनुपर्ने उहाँको धारणा थियो।